आजको पुरूषार्थ 1642 परम शान्ति। बाबा भन्नुहुन्छ, बच्चाहरू, म पनि एउटा आत्मा नै हुँ। ममा पनि मन बुद्धि छ। म सबै कुरा आनन्दपूर्वक हेर्छु, तर यसबाट न्यारा छु, किनकि म आफ्नै सिटमा छु। म सदा शिव हुँ। मलाई कहिले पनि कुनै कुरा वा परिस्थितिको प्रभाव पर्दैन। तर तिमी बच्चाहरू जो यस संसारमा अर्थात् पाँच तत्त्वहरूको बीचमा बस्छौ, त्यसको प्रभावबाट प्रभावित भइहाल्छौ। तर अब तिमीहरूले पनि पिताको सिट लिनुपर्छ भने यी पाँच तत्त्वहरूको बीचमा बस्दा पनि त्यसको प्रभावबाट न्यारा रहनुपर्छ। त्यति बेला मात्र तिमीहरू विजयी भई सबै आत्माहरू र प्रकृतिको कल्याण गर्न सक्छौ र यही क्षमता दिने गरी शिव पिताले तिमीहरूलाई शिक्षा दिइरहनु भएको छ र सूक्ष्म रूपमा सहयोग पनि गर्दै हुनुहुन्छ। बस तिमीहरू आफ्नो ध्यान 100% आफ्नो माथि राख। पिता साथमा हुनुहुन्छ भने सब ठिक भइहाल्छ। बच्चाहरू, बारम्बार आफ्नै स्वमानको सिटमा बसेर बाबासँग बस, अर्थात् शान्तिको सागरसँग बसेर चारैतिर शान्तिका किरणहरू फैलाऊ र मौनमा बस्ने अभ्यास गर। साधारण र व्यर्थ संकल्पहरूको ढोका बन्द गर। यसरी आफ्ना संकल्पहरूमा 100% ध्यान दिई साधारण र व्यर्थ संकल्पलाई छुट्टी गर। यसरी दिन प्रतिदिन गरिएको यो उच्च अभ्यासले तिमीलाई स्थायी रूपमा आफ्नो सिटमा सेट गरिदिनेछ। आजलाई परम शान्ति।